त्यसो भए गोर्खामा पुष्पकमल दाहाललाई जसलाई तपाईँले छोडेर हेर्नुभएको थियो, उहाँहरूबाट हुँदैन, उहाँहरूको विचारबाट हुँदैन भनेर भन्नुभएको व्यक्ति नेता किन लाग्नुभयो त यता?
हेर्नु साथी, म अलिकति के, म आइ एम भेरी सरी रुपेशजी है, म यस्ता विषयमा अल्झिनै चाहन्छु, त्यो सत्य होइन। यो कुरा हामी किन अल्झिरहेका छौँ भन्नुहोस् त?
सत्य बताइदिनुहोस् न।
सत्य के हो कि नेपाली समाज एउटा गम्भीर संरचनात्मक समाज सङ्कटबाट गुज्रिरहेको छ। हामीले एक त क्रान्ति ढिलो गऱ्यौँ, बल्ल बल्ल लोकतान्त्रिक गणतन्त्र संविधानमा लेखिया छ, समाजको आर्थिक धरातल धेरै पछाडि छ, कृषि प्रधान अर्थतन्त्र छ, 60% जनसङ्ख्या कृषिमा आश्रित छ, कृषि धराशयी भयो, सुगौली सन्धिदेखि यता निरन्तर त खुला सिमानाको कारणले गर्दा उद्योग धन्दा खुल्न सकेनन्, त्यो जर्जर भएर चाहिँ मान्छे पलायन भइरहेको छ। यसको समाधान के भन्नको निम्ति म यो
हो डाक्टर भट्टराई, तपाईँले यो सन्दर्भ सुरु गरिरहँदाखेरि जवाफमा भन्नुभयो आइ एम भेरी सरी भनेर तपाईँले भन्नुभयो,
अनि यसरी लागेको भए त म किन प्लिज अन्यथा नमान्नु प्लिज। यो यस्तो विषय बाबुराम भट्टराईको हिस्ट्री हेर्नु पर्दैन। तपाईँ एउटा म्याथमेटिक्सको उसको ग्राफ कता गइरहेछ भने बाबुराम भट्टराई कुनै पद पनि कहिले लाग्यो?
त्यही हेरेर मैले सोधेको।
म त जिउँदैछु, म त्यो सत्य होइन, सत्य होइन, त्यो सत्य होइन भने चाहिँ सकियो त।
यहाँ त तपाईँले तपाईँका लागि मात्रै होइन।
उहाँले पुष्टि गरौँ भन्नेले पुष्टि गरौँ पऱ्यो नि त।